प्रचण्डले बन्दुक उठाए, विप्लवले बन्दुक उठाए, अब त्यसरी जाने होइन। हामी जनयुद्ध लडेर आएका मान्छे हौँ, हामी विप्लवमा सङ्घर्ष गरेर आएका मान्छे हौँ। विदेश जाने युवाहरूलाई रोक्नु पर्यो, विदेश जाने युवाहरूलाई रोकेर नेपालमै रोजगारीको अवसर मिलाउनु पर्यो। गृहमन्त्रीजी हुनुहुन्छ नि बिचारे, यता ढलक उता ढलक। हामीले यो पनि सोच्यौँ, होइन बम पड्काएर तर्साएर चाहिँ यिनलाई ठिक पार्ने कि क्या हो भन्यौँ। भोट हालेर पठाएका मान्छेहरू त हेर्नुहोस् त, सदनमा कोही जाँड खाने, कोही रमाइलो गर्ने, कोही के गर्ने, कोही के गर्ने। सदनमा हेर्नुहोस् त, कहिले बाख्रा चोर भनेका छन्, कहिले सहकारी ठग भनेका छन्। गगन थापाले चाहिँ गृहमन्त्रीको राजीनामा माग्यो रे। नमस्कार, यस हाम्रो राष्ट्रिय युवा शक्ति नेपालको महाअभियानका वरिष्ठ सल्लाहकार नवीन चन्द्र श्रेष्ठज्यू अनि हाम्रा सल्लाहकार निराजन बस्नेतज्यू, यसका हाम्रा सहसंयोजक हरेन्द्र बहादुर साईज्यू र यसका हाम्रा प्रवक्ता नवराज भण्डारीज्यू लगायत यसका हाम्रा सचिवालय सदस्य बसन्त चन्दज्यू र सम्पूर्ण सचिवालय सदस्य साथीहरू लगायत सम्पूर्ण केन्द्रीय साथीहरू साथसाथै पत्रकार मित्रहरूलाई धेरै धेरै नमन नमस्कार गर्न चाहन्छु। यस राष्ट्रिय युवा शक्ति नेपालको महाअभियान हामीले करिब करिब निर्माण गरेको 2 वर्ष भयो। 2 वर्षसम्मै हामी गर्भमै थियौँ। यो लगायत हामीले धेरै हेऱ्यौँ, घरि यो आयो रे, घरि त्यो आयो रे, घरि यता आयो रे, घरि उता आयो रे, कता आयो हामीले कतै पनि केही पनि देखेनौँ। तपाईँको देशमा अर्थतन्त्र यस्तो ध्वस्त भएको छ। सदनमा हेर्नुहोस् त, कहिले बाख्रा चोर भनेका छन्, कहिले सहकारी ठग भनेका छन्। के साँच्चीकै यो सहकारी ठग र बाख्रा चोर भन्नको लागि मात्रै हो तपाईँ हामीले चाहिँ निर्वाचित गरेर चाहिँ भोट हालेर पठाएको? तपाईँहरूले यो कुरो त जानिराख्नु भएको छ। जहिले सञ्चारकर्मी मित्रहरूले, जहिले पत्रकार मित्रहरूले, जहिले टेलिभिजनमा हामीले हेर्दाखेरि के देख्छौँ त, ल आज गगन थापाले चाहिँ गृहमन्त्रीको राजीनामा माग्यो रे, ल अब राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले हामी राजीनामा दिन्न, बरु राजनीति छोड्छौँ। तपाईँ हामीले भोट हालेर पठाएका मान्छेहरू त हेर्नुहोस् त, सदनमा कोही जाँड खाने, कोही रमाइलो गर्ने, कोही के गर्ने, कोही के गर्ने। हेर्नुहोस् त, यी तिनवटा नेताहरू देश बिगार्न लागेका यी तिनवटा नेता हुन्। तपाईँहरूले जानकारी गर्नुभएको छ, थाहा पाउनु भएको छ।